चक्रवात अम्पुन बंगालको खाडीबाट विकसित शक्तिशाली आँधीले नेपालमा पनि प्रभावित हुन सक्ने। दक्षिण बंगालको खाडीमा विकसित भइरहेको अम्पुन नामक शक्तिशाली चक्रवातले नेपालमा पनि प्रभाव पार्न सक्ने अनुमान नेपाली मौसमविदहरूले गरेका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाले उक्त चक्रवातका कारण मंगलबारबाट पूर्वी नेपालको मौसममा बदली हुन सक्ने तथा त्यसपछि 2-3 दिनसम्म देशैभरि बदली हुन सक्ने जनाएको छ। केही स्थानमा वर्षाका साथै उच्च हिमाली क्षेत्रमा हल्कादेखि मध्यम हिमपात र 1-2 स्थानमा ठूलो हिमपात हुन सक्नेछ, महाशाखाले सोमबार जारी गरेको विशेष मौसम बुलेटिनमा भनिएको छ। अम्पुन चक्रवात धेरै शक्तिशाली भइसकेकाले त्यसको असर नेपालमा केही दिन तीव्र रूपमा पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चक्रवात अझ शक्तिशाली हुने क्रममा मंगलबारबाट पूर्वी नेपालको मौसममा बदली हुँदै नेपाल प्रवेश गर्ने महाशाखाकी मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार त्यस चक्रवातको गति उत्तर पश्चिम हुँदै अघि बढिरहेको छ। उहाँले भारतको पश्चिम बंगाल क्षेत्र हुँदै पूर्वी नेपालको पहाडी भूभागमा असर पार्नेछ, त्यसपछि मध्य र पूर्व नेपालको भूभागमा असर गर्नेछ, जसका कारण त्यस क्षेत्रमा वर्षा हुनेछ। पश्चिम भूभागमा भने त्यसको तुलनात्मक रूपमा कम वर्षा हुनेछ। त्यसपछिको 2-3 दिनसम्म देशैभरि बदली भई केही स्थानमा भारी वर्षा साथै उच्च हिमाली क्षेत्रमा हल्कादेखि मध्यम हिमपातका साथै 1-2 स्थानमा भारी हिमपात समेत हुन सक्ने सम्भावना छ। यस चक्रवातले भुइँ छोएपछि भने यसको असर न्यून हुँदै जाने मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। बंगालको खाडीबाट आउँदै गर्दा पूर्वी नेपालको उच्च पहाडमा ठोकिँदै यो मध्य नेपालमा झर्नेछ। उहाँका अनुसार अम्पुन चक्रवात भारतको उडिसा हुँदै प्रति घण्टा 13 किलोमिटरको गतिमा उत्तर पश्चिमको बाटोमा अघि बढ्नेछ। उहाँले मंगलबार यसको गति 180 किलोमिटर प्रति घण्टासम्म पुग्न सक्छ भन्नुभएको छ। भारतीय क्षेत्रमा यस चक्रवातको क्षति रोक्न पूर्व तयारी थालिएको छ, जसका लागि बंगालमा 7 र उडिसामा 10वटा रक्षा टोली परिचालित भइसकेका छन्। पूर्व मनसुन हुँदै गर्दाको अवस्थामा नेपाल छिर्ने यस चक्रवातले अन्य मौसम प्रणालीलाई समेत सक्रिय बनाउन सक्ने मौसमविदको अनुमान छ, जसले नेपालमा मनसुन भित्र्याउन आवश्यक वातावरण बनाउनेछ। यो सँगै आउने हावाहुरी असिना पानीले जनजीवनमा थप असर गर्न सक्ने भएकाले सतर्क रहन भनिएको छ। पूर्वी पहाडी भेग हुँदै आउने भएकाले विशेष गरी पूर्वी तथा मध्य पहाडी भेगका बासिन्दाले सचेत भएर बस्न जरुरी छ। गत वर्ष फणी नामको चक्रवातले ओडिसामा धनजनको क्षति पुर्याएको थियो। त्यसको प्रभाव नेपालको सगरमाथा क्षेत्रमा समेत परेको थियो। हाल दक्षिण बंगालको खाडीको मध्य भागमा रहेको अम्पुन चक्रवात धेरै शक्तिशाली चक्रवातको रूपमा विकसित भइसकेको छ। यो 13 किलोमिटर प्रति घण्टाका दरले उत्तरतर्फ सर्दैछ। यसमा हावा 220 अर्थात् 407 किलोमिटर प्रति घण्टाको वेगमा रहेको छ। यो चक्रवातबाट बच्न भारतले भने ठूलो तयारी गरिसकेको छ। उक्त चक्रवातले बुधबार दिउँसो पश्चिम बंगाल र ओडिसामा समुद्री तटमा प्रहार गर्ने विज्ञहरूले अनुमान गरेका छन्। भारत सरकारले ती क्षेत्रमा 20वटा टोलीलाई उद्धारका लागि परिचालन गरेको छ। ती समूहहरूले आँधीको मार जमिनमा पर्नु अगावै 10 लाख भन्दा धेरै मान्छेहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने योजना समेत बनाइसकेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चक्रवात सम्बन्धी विषयमा एउटा उच्च स्तरीय समितिमा छलफल गर्ने भएका छन्। भारतमा कोरोना भाइरस महामारी नियन्त्रणमा लगाइएको लकडाउनका माझ हजारौं मानिसहरू सहर तथा अन्य राज्यबाट आफ्नो घर फर्किरहेको बेला चक्रवातले प्रहार गर्न लागेको छ। भारतको मौसम विज्ञान विभागले दक्षिणी बंगालको खाडीमा 24 घण्टा जति र उत्तरी भागमा बुधबारसम्म माछा मार्न नजान चेतावनी समेत जारी गरिसकेको छ। चक्रवातले समुद्री किनारामा भएका क्षेत्रहरू डुबानमा पर्न सक्ने बताएको छ। छिमेकी बंगलादेशमा समेत सरकारले सामाजिक दूरी कायम गर्न सकिने गरी आँधीका बेला बस्ने आश्रयस्थलको संख्या बढाउन आदेश दिइसकेको छ। भारतको राष्ट्रिय आपदा मोचन बलका प्रमुख एसएन प्रधानले आफू दुई राज्य सरकारसँग सम्पर्कमा रहेको र परिस्थितिलाई निहालिरहेको बताएका छन्। गत वर्ष एउटा शक्तिशाली समुद्री आँधीले आफ्नो बाटो फेरेर पश्चिम बंगालको समुद्री तट नजिकैबाट अरब सागरतिर गएको थियो। वायु नाम दिएको उक्त चक्रवातबाट जोगाउन लाखौं मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको थियो। बंगालको खाडीमा अप्रेलदेखि डिसेम्बर महिनासम्म समुद्री आँधीहरू उत्पन्न हुने गर्छन्।